आएको भने होइन, सरप्राइज दिन्छु तँलाई, हाम्रो घरमा आइज न।
हावाले उडायो। सपनाले मलाई सरप्राइज दिन्छु भनेर ल्याएर सरप्राइज नै भयो। म चाहिँ ल मिठो हुन्छ।
कति राम्रो फुल। विराट माया पनि आउँदैछ, राम्रोसँग आऊ माया। गाउँबाट मम्मीले पठाउनु भएको सुँगुरको मासु, सुँगुरको मासु।
कमेन्ट गरिदिनु होला।
हेलो साथीहरू, नमस्ते, जोरले फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू भिडियोमा। अनि मैले चाहिँ साथीहरू धेरै पछि भिडियो स्टार्ट गरिरहेको छु। अनि साथीहरू, आज चाहिँ मैले कहाँदेखि भिडियो स्टार्ट गरेको छु त, हाम्रो घरदेखि लगभग 2-3 घन्टा गाडीको बाटो बिचमा आएर म चाहिँ भिडियो स्टार्ट गर्दैछु। चाहिँ हामी दिदी बहिनी छौँ। हेलो, Welcome छ।
हेलो, स्वागत छ। Thank you, धन्यवाद।
अनि साथीहरू, हामी चाहिँ दुईजना, हामी दिदी बहिनी चाहिँ यता कहाँ आएको भने
हावाले उडायो।
हामीलाई चाहिँ हावाले उडाएर हामीलाई गोदावरी ल्याइ पुऱ्यायो। त्यही भएर आधी बाटोमा हामीले चाहिँ भिडियो स्टार्ट गर्दैछु। साथीहरू हेर्दै गर्नुहोला, म चाहिँ गोदावरी सेकेन्डचोटि है, सेकेन्डचोटि आइपुग्यौँ। पहिला फर्स्टचोटि आएको थियो, के कस्तो थियो केही थाहै छैन होइन, सबै बिर्सिसक्यो। त्यतिखेर त म अलिक सानै थिएँ नि त। अनि अहिले चाहिँ हामी दिदी बहिनी आएको छौँ।
चाहिँ फर्स्ट टाइम हो है साथीहरू, welcome छ गोदावरीमा मलाई फर्स्ट टाइम।
दिदी चाहिँ फर्स्ट अब के कस्तो छ होइन देखाउने छु हजुरहरूलाई, हेर्दै गर्नुहोला।
अनि हेर्दै गर्नुहोला।
अनि हामी चाहिँ यो ट्याक्सीमा आएको, ट्याक्सी चाहिँ फर्किन लागिरहेको छ। ल
हाम्रो साथी चाहिँ कोही पनि छैन, हामी दुईजना मात्रै हो। हामी दिदी बहिनी चाहिँ। तर
के मुड चलेको नि, हामी दिदी बहिनी आइपुग्यौँ गोदावरी। ल
मेरो चाहिँ खासै मुड थिएन, मलाई एक्कासी फोन गरेर गोदावरी जाउँ भनेर अनि मलाई चाहिँ यसले लिएर
होइन, यस्तो भयो क्या साथीहरू, मैले चाहिँ यसलाई होइन सरप्राइज दिन्छु तँलाई, हाम्रो घरमा आइज न भनेर मैले यसलाई फोनमा बोलाएको होइन। अनि ऊ आइसकेको थियो चाबेल चोकमा आएर नि ऊ गाडी चलाउन लागिरहेको थियो। तर फेरि के भयो, मैले फेरि फोन गरेर उसलाई नआइज म आउन लागेको, हामी उतै उतैबाट उता जानुपर्छ भनेर त रुम गएर रेडी भएर आइज भनेर अनि हामी चाहिँ
रेडी भएर आएको।
रेडी भएर गोदावरी ल
यसलाई चाहिँ एक्कासी गोदावरी आउनु मन लाग्यो अरे
त्यही भएर आएको। ल साथीहरू, गोदावरी अब के कस्तो छ हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला होइन त।
आएको।
रमाइलो भइरहेछ नि,
ब्युटीमा
के हो कस्तो राम्रो भइरहेको हो के।
तिमीलाई ए अरूलाई धानको भात मायालाई ए मायालाई।
त्यो हाम्रो अहिले क्या घरमा क्या खालि यस्तो भनिरहेको छ क्या, खै दुश्मन हेरेको हेरे त्यो गीत के खालि दिदीले पनि त्यही गीत, त्यो दाईहरूले पनि त्यही गीत गाउँछ। होइन यो गीत अहिले बाहिर जाँदा यही गीत मुखमा पनि त्यही गीत आउने रहेछ भनेर हँसाउँदै थियो अघि। अब हामी चाहिँ जान्छौँ गोदावरी, के कस्तो छ हजुरहरूलाई देखाउने नै छु। हामी चाहिँ यहाँ टिकट काट्ने ठाउँमा आइसक्यौँ, टिकट नि काटिसक्यौँ हामीले चाहिँ। यहाँ खानेकुरा किन्दैछौँ, पानी लिएको, टिकट नि काटिसक्यौँ हामीले चाहिँ। ए ल साथीहरू, खानेकुरा बोकेर हामी चाहिँ अब जान्छौँ भित्र, हेर्दै गर्नुहोला के कस्तो छ हजुरहरूलाई देखाउने नै छु। कस्तो राम्रो ठाउँ क्या, हेर्नु न यहाँनिर चाहिँ, वाह क्या दामी ठाउँ। ल साथीहरू हेर्दै गर्नुहोला, एकदम रमाइलो रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ। अम्लिसो भनेर यहाँ बोर्डमा नाम लेख्ने रहेछ क्या, अनि यो नामहरू लेख्ने रहेछ। यसलाई चाहिँ टाँकी, हाम्रो गाउँतिर चाहिँ टाँकी भन्छ, यता चाहिँ कोइरालो। मैले त फर्स्ट टाइम सुनेको है,
मैले त पहिला नि सुने हो कोइरालो भनेर।
हो मैले सुनेको थिएन कि। कोही कस्तो राम्रो है फुल त, कस्तो राम्रो हो। तर यहाँ बोर्ड चाहिँ सबै पहेँलो भइसकेको रहेछ, पात झरेर।
पात झरी।
ल आइज। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ, इन्जोय गर्दैछौँ, हेर्दै गर्नुहोला।
अनि यो गेट कस्तो राम्रो क्या,
अनि साथीहरू गेट कस्तो राम्रो के, हेर्नु न, कस्तो राम्रो क्या, मलाई त एकदम राम्रो लाग्यो। हाम्रो गाउँतिर त हुँदैन हौ यस्तो,
यति सानो सानो बाँसै हुँदैन होइन।
त्यही त क्या। ए हेर्नु त कस्तो राम्रो छ क्या। त्यो यहाँ छ नि, यहाँ बोर्डमा छ त, हेर्दा यस्तै चाहिँ हुने रहेछ क्या। अलि भोलि पर्सि अहिले त सबै होइन पत्ताहरू झर्ने बेला हो नि त अहिले त, त्यही भएर क्या है। हेर्दा यी
अनि फुलै फुलको फोटोहरू खिचेर हालेको त खोइ त्यो फुलै फुलहरू।
कुन त नि कता उता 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 रहेछ।
ए अँ
ल साथीहरू अब हामी चाहिँ
पहेँलो भइसक्यो।
सबै पहेँलो भइसक्यो नि त। आइज न यहाँ हेर्न कस्तो राम्रो, मम्मी कस्तो राम्रो के। पूजा, वाउ ब्युटिफुल, सो ब्युटिफुल। साथीहरू कस्तो राम्रो के बाँसको गेट हेर्नु त।
बाँस हो कि के हो यो हुन चाहिँ, तर सेम बाँसकै पात छ।
कुन त के हो त होइन, तर त्यही त के सेम बाँसकै पात छ।
यो डन्ठी पनि बाँसकै छ, इत्रु इत्रु जस्तो।
हामी त्यही भएर बाँस नै होला क्या सानो त्यो
तर कुकुर आयो है, मलाई डर लाग्छ।
के अरे ऊ क्या बाँसको बच्चा होला क्या यो। त्यो सही त गाडी छ नि हामी त्यो ठुलो चाहिँ माउरी, त्यो चाहिँ सानो बच्चा अरे क्या, त्यस्तै होला क्या यो पनि सानो खालको। कस्तो राम्रो के साथीहरू होइन। मेरो मोबाइल त अलिक छैन नि त, क्वालिटी आउँदैन नि त मोबाइलमा, तर मोबाइलमा भिडियोमा भन्दा नि रियलमा कस्तो राम्रो रहेछ क्या गोदावरी भन्ने ठाउँ चाहिँ। ल साथीहरू अहिले चाहिँ अब पत्ता झर्ने बेला हो नि त, त्यही भएर पनि होला अलिक ऊ छ त्यो अब अलिक के भन्छ। अनि अब भोलि पर्सि चाहिँ हरियाली हुन्छ नि, त्यतिखेर चाहिँ कस्तो दामी हुन्छ क्या हरियाली हुने बेलामा। अनि यो चाहिँ के हो पूजा? यो के के हो थाहा ए छ त्यहाँ लेखेको रहेछ, इम्बु हो कि टिम्बुर हो? ए यहाँ लेखेको रहेछ के हो यो। ल साथीहरू हेर्दै गर्नुहोला, हामी चाहिँ इन्जोय गर्दैछौँ। अनि यहाँ हेर्न पूजा, पूजा यहाँ पनि के हेर्न, ऊ
जताततै गेट मात्रै गेट छ त है फुलको।
जताततै गेट मात्रै के।
तर यो फुल त हाम्रो घरतिर पनि हुन्छ जस्तै लागिरहेको छ त।
हुन्छ होला। ल आइज, अझै धेरै ठाउँ छ घुम्नु बाँकी। अनि कता जाने
यहाँ यत्रोलाई पनि छोडेको छैन। उमार्दै गएन यो उमेर।
साथीहरू? आमामामा कस्तो राम्रो ठाउँ के, वा हेर्नु त, हेर्नु होला हजुरहरू पनि हेर्नु कस्तो राम्रो ठाउँ साथीहरू। अब हामी चाहिँ यो भित्र जान्छौँ, कस्तो राम्रो ठाउँ के, वाउ। साथीहरू हजुरहरू पनि आउनु होला, को आउनु भएको छैन कमेन्ट गर्नु होला। म चाहिँ सेकेन्डचोटि हो, तर पहिला त अब अलिक सानो पनि थियो, के कस्तो थियो सबै बिर्सिसक्यो। अहिले चाहिँ वाउ कस्तो राम्रो के ठाउँहरू हेर्नु त।
तर मलाई अस्ति नै हामी कहिले हो पनि एकचोटि राजमामाहरू आउने बेलामा,
के
एकचोटि हामी गोदावरी घुम्नु जाऊँ भन्दाखेरि अनि मामाहरू घर जानुपर्ने भएर के भएर अनि हामी नआएको होइन कि के भएर हो।
ए अँ त्यस्तै कुन त खोइ के भएर।
अनि प्रकाश मामाहरू चाहिँ आउनुभएको माइजूहरूसँग फ्यामिली।
ए त्यो के बेला हो अरे साँच्चै?
त्यो अस्ति नै खै के बेलामा हो मामाहरू काठमाडौँ आउने बेलामा हो क्या, प्रेम मामाहरू आउने बेलामा
त्यतिखेर हरियाली नै थियो होला है, झन् कस्तो राम्रो
हो। सो त्यतिखेर आउनु नपाए पनि अहिले आउनु पाएर धेरै खुसी छु।
कस्तो।
अनि यता चाहिँ नयाँ बेहुला बेहुली रहेछ, अनि फोटोसुट भएर रहेछ क्या हेर्नु।
ए
उतातिर छ ए रातो लगाउने बेहुला भयो, उतातिर बेहुली।
ए यता चाहिँ फोटोसुट हुँदैछ।
अनि उता एक झोला सामान पनि बोकी हिँडिरहेछ क्या।
ए भित्र जान्छौँ
घुम्दैछौँ, हेर्दै गर्नु होला।
हामी दुईजनाले घुम्दैछौँ एकदम। अनि हामी त्यो ऊ चाहिँ कहाँ खाने, चिप्स चाहिँ कहाँ खाने?
खै उता
ए
यता खाँदै आउनु भएको थियो यता।
धुपीको बोट त तर बुढो भइसकेको रहेछ यो धुपीको बोट त। ओ my God, धनियाँ धनियाँ होइन यो? ओइ कस्तो खालको धनियाँ यो के हो? ओइ पूजा, ओइ छिटो आइज न, छिटो आइज त, तँलाई एउटा कुरा देखाउँछु। त्यो धनियाँ बनाइरहेको यहाँ हेर त, यो के हो?
धनियाँ
के हो यो हेर त।
धनियाँ त होइन।
त्यही त म त धनियाँ यसो यसो झलक्क हेर्दा त धनियाँको ऊ जस्तो फुल जस्तै देखेँ कि। कस्तो राम्रो हेर, बिचरा धुपीको बोट त बुढो भइसकेको रहेछ। आइज, फुलहरू त कस्तो राम्रो राम्रो के हो। यो चाहिँ के को फुल हो?
त्यहाँ खाजा खाएर होला है यिनीहरू पक्का।
फुल
यहाँ फर्किने होला।
ए कस्तो राम्रो राम्रो फुलहरू हो। कस्तो धुपीको बोट मुनि मुनि कस्तो राम्रो फुलहरू के, कस्तो राम्रो ठाउँ हो साथीहरू। Wow, so beautiful.
होइन, धुपीको बोट मुनि मुनि कस्तो राम्रो के।
यो के अरे तैँले भने?
म त धनियाँको फुल बनाइराखेँ, धनियाँ
सपनाले चाहिँ यो धनियाँको फुल भनिरहेको ए यो के हो?
कस्तो राम्रो के साथीहरू।
प्रिमुला अरे।
प्रिमुला ए कहाँ छ?
यहाँ लेखिरहेको छ त यसको मुनि।
ए
प्रिमुला नै होइन यो।
होला। ए ले अपुइ कस्तो हुन्छ होला त्यो भित्र। उही यहाँ चाहिँ यो चाहिँ केली
केली।
केली रे केली।
वाउ साथीहरू, केली अरे यो चाहिँ काउली डिजाइन यो चाहिँ रहेछ। हामी चाहिँ यता इन्जोय गर्दैछौँ, रमाइलो गर्दैछौँ। तर भनिरहेको छु त्यहाँ देख्यौ
अनि पाप लागिहाल्छ नि, कस्तो राम्रो कोपिला हुन्छ। अनि त्यो कोपिला टिप्यो भने
फुल क्या फुल, फुल साथीहरू फुल। यहाँ चाहिँ
के विधि राम्रो फुल।
फुलहरू चोरेर लानु चाहिँ सिसी क्यामेरा छ छैन साथीहरू। यो अफर्सी के हो, असफी फुल पनि हुन्छ रहेछ यो चाहिँ दोस्तों।
अनुमति बिना भित्र चाहिँ जानु नपाउने रहेछ। र साथीहरू हामी चाहिँ जाँदैछौँ, बगैँचा घुम्दैछौँ।
हामी चाहिँ माथि जाँदैछौँ साथीहरू।
कस्तो राम्रो ठाउँ हो।
कुनै दिन म फेरि यहाँ चाहिँ मेरो छोरोलाई पनि लिएर आउँछु, किनभने मलाई एकदम मन पऱ्यो गर्दाखेरि हुँदैछु। यसो बाबुहरूलाई छोरीहरूलाई लिएर आयो भने चाहिँ उनीहरूलाई पनि थाहा हुन्छ यो यस्तो यस्तो भनेर।
कस्तो राम्रो फुल साथीहरू,
मनै शीतल अझै यहाँनिर अरू बेला अहिले त यो पात झर्ने समय भयो होइन, र पनि फुलहरू त कस्तो राम्रो राम्रो छ, पातहरू झरेको छ साथीहरू।
साथीहरू कस्तो राम्रो फुलहरू हो।
अझै यो चाहिँ
वाह कति राम्रो फुल, कति राम्रो फुल हो साथीहरू। साथीहरू हामी चाहिँ माथि उहाँदेखि घुमेर आएर हामी चाहिँ यता आइसक्यौँ। अनि हजुरहरू पनि हेर्नुहोला कस्तो राम्रो छ है ठाउँहरू चाहिँ। को कसलाई मन पर्यो, को को आउनुभएको छ कमेन्टमा भन्नुहोला। मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ, रमाइलो पनि लागिरहेको छ। ल जाउँ
जाउँ अब।
उता।
सपनाले मलाई सरप्राइज दिन्छु भनेर ल्याएर सरप्राइज नै भयो। म चाहिँ यो ठाउँमा आएर फर्स्ट टाइम आएर साथीहरू एकदम खुसी छु। सपनालाई धेरै धेरै धन्यवाद।
खै उयो त्यहाँ हेर्न फुलहरू कस्तो राम्रो देखिरहेछ, देखिरहेको मात्र होइन राम्रै छ। हेर्नु त फुलहरू कस्तो राम्रो के। ओहो यहाँ आएर पिङ्क व्हाइट कुन कुन कलर हो त्यति।
मार्छ होला छुयो भने त।
छोदैमा त केही हुँदैन हौ। कस्तो राम्रो छ हौ साथीहरू फुल, कोपिला फुल।
पिटुनिया फुलहरू क्या, पिटुनिया
अनि यो चाहिँ के हो त? ओइ यो नि हेर्न कस्तो राम्रो। ओइ यो फुल हेर्न के खालको फुल हो यो?
असफरी फुलहरू क्या, असफरी।
कोपिला कस्तो राम्रो। ओइ म त टिप्छु होला हौ, मार्छ है, टिप्नु हुँदैन।
एउटा टिप्नु दिँदैन,
कस्तो राम्रो फुल हौ।
फुलै फुल क्या।
त्यही त यहाँ
गोदावरी नामै गोदावरी, तर गोदावरी फुल देखिएको छैन त नि।
खै
गोदावरी फुल पनि हुन्छ नि, थाहा छ तँलाई?
त्यो हो कि।
होइन।
ल साथीहरू हामी चाहिँ एक फन्कै घुमिसक्यो। अब हामी चाहिँ यहाँदेखि निस्किनु पर्ने, निस्किन्छौँ।
अब निस्किन्छौँ पनि हामी एकछिन एकछिनमा।
सबै एक फन्का यति सबै हामी घुमेर यहाँ आइपुग्यो। अब यसरी घुमेर हामी त्यहाँ गेटमा निस्किन्छौँ।
यसरी यसरी घुमेर यसरी
अब चाहिँ हामी निस्किन्छौँ साथीहरूलाई, हेर्दै गर्नुहोला।
भिडियो।
हामी चाहिँ यो पार्क घुमेर पनि निस्किसक्यौँ। अब हामी चाहिँ त्यहाँ चोरमा गएर खाजाहरू खाएर हामी चाहिँ निस्किन्छौँ। हेर्दै गर्नुहोला, एकदम रमाइलो रमाइलो ठाउँ छ हौ साथीहरू। यो चाहिँ हामीले यसमा लगभग 1 घन्टा जति नै अल्मलियो होला, 1-1.5 घन्टै अल्मलियो होला है। अनि
एकदम रमाइलो भयो अब चाहिँ हामी।
भिडियोहरू बनाउँदा फोटो खिच्दा 1-2 घन्टा नै अल्मलियो। अब हामी चाहिँ यहाँदेखि त्यहाँ पर गएर खाजाहरू खाएर हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू। रात पनि पर्न लागिसक्यो।
बाई बाई गोदावरी हो। अनि यता पानी पनि कति धेरै रहेछ क्या है पूजा, कस्तो पानी पनि कस्तो सफा के। अघि म त्यहाँ टोइलेट गएको, टोइलेटमा पनि कस्तो राम्रो पानी रहेछ क्या, सफा। अन्त त अब हुन्छ नि त्यो अलिक कस्तो नराम्रो खालको पानी हुन्छ नि त, यहाँ चाहिँ एकदम राम्रो क्या, कस्तो राम्रो क्या टोइलेटमा नि पानी। खोला पनि छ नि त, त्यही भएर पनि होला। ल साथीहरू, एकदम रमाइलो गरिरहेको छौँ हामी चाहिँ। साथीहरू, हामीले चाहिँ खाजा भन्छ नि, यही हो हाम्रो चाहिँ खाजा। तर हामी दुई बहिनीलाई त हो पुगिहाल्छ नि होइन। यसले चिप्स छ यता, हामीले खान्छौँ ल।
चिप्स खाएँ ल। यो एउटा आएको छ त। खाएँ ल, मिठो हुन्छ।
फाइनल साथीहरू, म चाहिँ घर पनि आइसक्यौँ, भर्खरै आइपुग्यो, राति भयो साथीहरू। त्यही हो, हतार हतार गयो, हतार हतार आयो। हतार हतार भन्दा नि अब घरदेखि निस्केर गएपछि त राति यतिकै भइ नै हाल्छ। अनि उहाँ खाजाहरू खायौँ, फेरि आएर चाबेलमा आएर किमा नुडल्स खाएर आएको। आउँदा आउँदै गाडी कुर्दा गाडी नपाएर म चाहिँ पठाउमा आएको। अन्त त्यस्तै 6, 6:30 भइसकेको थियो। र साथीहरू यस्तै हो, हामी चाहिँ धेरै आज इन्जोय गऱ्यो, रमाइलो गऱ्यो। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। दिदी बहिनीले चाहिँ एकदम बारी घुमेर आयौँ दिदी बहिनी हामी चाहिँ। अनि साथीहरू म चाहिँ घर पनि आइसकेँ। अनि घरमा दिदीले चाहिँ यहाँ गाउँबाट मम्मीले पठाउनु भएको सुँगुरको मासु पकाउँदैछ आगोमा, हजुरहरू पनि हेर्नुहोला।
च्वाचे हौ, मासु
मेरो दिदी च्वाचे साग र च्वाचे पकाउनु भएको रहेछ दिदीले चाहिँ।
च्वाचे हो, च्वाचे। साग मिसाएर खानु मन लाग्यो साथीहरू, त्यही भएर म चाहिँ मासुभन्दा धेरै साग हालेर पकाउँदैछु है, लोकलको च्वाचे भनेर। गाउँतिर त पहिला धेरै खान्थ्यो नि त, कस्तो मिठो हुन्थ्यो, त्यही भएर आज त्यस्तै गरी खानु पर्ला भनेर पकाइरहेको छु म पनि। म चाहिँ साथी हो, म पनि होइन।
को कोलाई मनपर्छ हौ साथीहरू पोर्क सुँगुरको मासु?
मन त धेरै जस्तोलाई परिहाल्छ नि होइन, बङ्गुरको मासु त च्वाचे भनेपछि त धेरै जस्तोलाई मनपर्छ, तर पनि के गर्नु पाउँदैन है, होइन साथीहरू।
गाउँको जस्तो यता अलिक पाउँदैन नि त। अनि दिदी चाहिँ गाउँमा गएको थियो नि त भदैको बिहेमा, अनि हिजो आइपुग्यो दिदी चाहिँ। अनि मासु लिएर आउनु भएको रहेछ। अनि आज चाहिँ यहाँ भड्डु भाँडामा पकाउँदैछ।
बाई बाई साथीहरू, मैले लोकल च्वाचे ल्याएर पकाएको कमेन्ट गरिदिनु होला,
कसलाई मनपर्छ होइन कमेन्टमा भन्नु होला।
कसलाई मनपर्छ कमेन्टमा भनिदिनु होला।
ल साथीहरू, अनि त्यही हो। अनि आज चाहिँ हामी चाहिँ दिदी बहिनी घुम्यौँ, गुराँसमाया त गाउँ गएको छ नि त। अनि भर्खर मेसेज गरेको थियो, गुराँसमाया नि आउँदैछ अरे। उसको स्वर चाहिँ कस्तो भाँसिएर त्यो खोइ के पो खेलेर मेरो स्वर त यस्तो भइरहेको छ भन्दै थियो मलाई। अनि ल साथीहरू, गुराँसमाया पनि आउँदैछ, राम्रोसँग आऊ माया, शुभ यात्रा तिमीलाई, welcome back KTM फेरि पनि। ल त्यही हो साथीहरू, के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। त्यो भिडियो नि मैले बनाएको छैन हौ आजभोलि त, अनि आज चाहिँ भिडियो लिएर आइसक्यो हजुरहरूको सामु। सबैजना माया गरिदिनुहुन्छ भन्ने आशाले फेरि पनि म भिडियो लिएर आइसक्यौँ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। यस्तै हो, यसरी नै बित्दैछ दिनहरू। ल साथीहरू, अब चाहिँ म भिडियो इन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू।